पर्दैन।
अहिले घाम बस्ने।
आफ्नो ग्रह दह्रो छ भने कसैले पनि हेप्दैन। ग्रह चाहिँ आफ्नो दह्रो हुनुपर्छ। के यस्तो पुटुक्का छ भने नभए त्यो ठुलो कान्छी। जति नुहाए पनि पसिना तिमीहरूको डढेलोमा त्यत्तिकै छ।
हाम्रो त यत्तिकै।
हँ?
यत्तिकै पसिना।
लु जान जा, प्रधान लिएर आइदिए।
अहिले घाम बस्ने छ।
कहाँ पुग्छ पुग्छ अहिले। अनि प्रधान कहाँ घाम डुबिन्जेल बस्छ? त्यस्तो धामी मान्छे कहाँ कति लिनु आउँछ आउँछ। रक्क हुन्छ हौ। सृष्टिका बाउलाई के सब्जी? अब कतिवटा छ अन्डा?
वान।
छ सातवटा थियो त।
हिजो दुईवटा पकाइदिएँ, आज तिनवटा। ए बिहान।
दिउँसो पनि पकाइदिएको।
दिउँसो पनि भुटु मामसँग दे भनेर।
अब एउटा बाँकी छ, पड्काउनु न।
कसरी पड्काउने?
नघुमाउनु है।
पड्काउने त कसरी ल त?
ल, खोइ पड्केन हौ।
म यसरी हो।
धनियाँ काकाले ल्यायो होला नि त बिहान।
बिहानकै छ हौ।
त्यो बिहानको त त्यो त।
रस धेर नहाल्ने।
खोइ आमालाई पड्काइदिन्छु।
बाउको दहीसँग पनि खाइहाल्छ।
अब वान्स मोर अब।
भैँसीको मासु दिनु हुँदैन सृष्टिलाई?
आउँदैन थियो र।
रस हाल्दैन त्यही भएर।
रस होइन, अदुवा हाल्दैन भन्नु।
अदुवा हाल्दैन त्यही भएर। लोकल कुखुरामा अदुवा मिठो हुन्छ। भैँसीको मासुमा लसुन अदुवा के अरे हालेर उ गर्नुपर्छ।
लसुन अदुवा लदुवा।
के के हाल्नुपर्छ अरे फेरि भनिदिनु त सुरुबाट।
कुखुराको मासु लोकल कुखुरामा अदुवा हाल्दा मिठो हुन्छ।
अदुवा मात्रै, तेल हाल्नु।
अनि धेरै तेल हाल्नुपर्छ, कि नभए घिउ सुँगुरको मासुमा प्याज, मसला अनि अदुवा, लसुन हाल्नुपर्छ। भैँसीको मासुमा पनि त्यस्तै, अनि मिठो हुन्छ। ठिक्क लोतबोत बनायो अनि त्यहाँदेखि थोरै थोरै पानी हाल्यो, टमाटर।
माछा कसरी बनाउने त्यो पनि भनिदिनु न।
खोलाको।
माछा तार्नुपर्छ पहिला, अनि तारेर त्यहाँदेखि मसलाहरू अदुवा लसुनहरू सबै पिनेर ठिक्क पार्नुपर्छ। अनि त्यहाँदेखि टमाटर काट्नुपर्छ। अनि त्यहाँदेखि तेल हालेर अनि मजाले प्याज भुट्यो। अनि प्याज भुटेपछि मसला हाल्यो, मसला पाक्छ पाक्छ, अनि टमाटर हाल्यो। अनि त्यहाँदेखि चलायो चलायो, अनि टमाटर पाकेपछि थपक्क कति खाने रस, अनि रस हाल्यो ठिक्क। अनि त्यहाँदेखि
माछा त हाल्नै बिर्सिनु भयो त। माछा त हाल्नै बिर्सिनु भयो त।
होइन होइन, अनि त्यहाँदेखि पानी उम्लिन्छ रस, अनि भक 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 उम्लेपछि माछा सट्टै हालिदिनुपर्छ।
नुन चाहिँ कहिले?
नुनहरू मसलासँगै कहिले
बेसार पनि हाल्नु भएन।
बेसार नुन बेलामा गएर पका।
हाल्छ त हो।
दिनभरि बसेको फाइदा के त, त्यो बेलुका खाना बनाउनु त हो नि।
कुटी चाहिँ कसले काट्छ?
कुटी अब तेरो बाबाले काट्छ अब।
अँ फुपै।
के नकाट्ने अरे?
आज त बिर्सेछु हौ कुटी काट्नु।
ए मोबाइल कसले हेरिदिने त?
अँ आफू चाहिँ
मोबाइल हेरे पनि मेरो ड्युटी पुरा गरेको छुइनँ मैले।
म पनि पुरा गर्छु नि त।
अनि खोइ त यतिखेरसम्म अब पुरै छैन।
घाम छ नि त अहिले।
यहाँ अगाडि गएर बाबा यहाँ गएर
अहिले नै काट्नुपर्ने भन्ने के छ? अहिले पकाउने होइन।
बोजूसँग मुख मुख लाग्न
ड्युटी आफ्नो पुरा गर्नुपर्छ।
कति स्यालेरी ड्युटी गरेको?
माग्न तेरो बाबालाई सेलरी, कति सेलरी दिन्छ सुदीप भन्।
उयो पनि देखाइदिनु न त्यो झुसुले।
अब भोलि दोर्जेको दिदीको बिहेमा जा
को म? नो
काकीहरूसँग
नो, म टिका लगाइदिनु अनि
संक्षेप लेखिदिनु।
कसले गर्थ्यो?
यो केटी
पानी पनि दिन आउँदैन अबदेखि।
चौथाले आइमै हुने भयो यार सम्पूर्ण।
यो चोथाले चोथाले यो चोथाले हुने पर्यो, कति कुट्ने पर्यो त्यसको सासूले।
कुट्दैन।
चोथाले
बाई बाई। के इङ्ग्लिसमा?
ऊ भात पकाउने जा,
सेफ।
कहाँ जानु हो?
ऊ त्यो भात पकाउने
किसान मजदुरी।
मजदुरी।
ए मजदुर।
तँ जस्तो दाउ पार्ने कति सृष्टि, अम्बिका, अनिता कति छ
दिनु नि त, दिनु, जसले माग्छ त्यसलाई दिनु।
सृष्टि।
खोइ
तैँले गएर सृष्टिले पनि खोज्छ, खोजिहाल्छ।
दिदीलाई मात्रै दिन्छस्, मलाई पनि ले भनिहाल्छ।
सृष्टिलाई घाँटीको दिनु।
मलाई पनि घाँटीको त लैजाऊ,
के पोते?
छ उता किनेको लैजाऊ।
दाजुभाइलाई दिनु पर्दैन, पछि नाति नातिनालाई दिनु नि।
छ।
सम्पूर्णलाई अलिकति दिनु, सृष्टिलाई अलिकति।
सेवनलाई अलिकति।
त्योभन्दा पर्दैन, छोरा मान्छे गरेर खाइहाल्छ।
ए साङमुलाई त्यसो भए पर्छ होला नि।
साङमुङलाई दिनु।
हामी चाहिँ रित्तै बाटो पो रहेछ। अनि हामी चाहिँ रित्तै अनि रुँदै बस्नु।
साङमुले काम गरिदिन्छ त, साङमुलाई दिनु न अनि।
ल
साङमुले काम गरिदिन्छ।
ओ यो झुसले त कत्रो हौ।
उयो पुतली हुन्छ नगर्नु है, उयो बोजू होला,
ओ
तलको बोजू, दुखी बोजू होला।
सम्पूर्ण आमालाई मासु भात माग्छ अरे सपनामा।
कसलाई?
सम्पूर्ण आमालाई उ त्यो बुन्टाङ्गे
दुखी बोजूले पनि मागेको अरे।
काकीको आमाले मासु भात देन बुहारी भन्छ अरे। अनि एउटा यसो चुरोट किनेर उसको नाममा फ्यालिदिनु,
दुखी बाजे तान्नुहुन्छ।
5-10 रुपियाँ पैसा यसो कसै माग्नेलाई उसको नाममा दिइहाल्नु क्या, 5-10 रुपियाँ पैसा। त्यो आश गरेको जिउँदोमा अब
दुखी बाजे कति रुनुहुन्थ्यो र त।
कति खाइदिन्थ्यो। हाँ
दुखी बाजे टिका लाउनु जाँदा यस्तो त्यस्तो छाम्दै रुनुहुन्थ्यो।
यो माथि राखिदिए, उतै माथि, उतै माथि। लाएर नखाएको खोलेको ठाउँभित्र। ओहो टिपी खान पहेँलो
अच्छा छ।
दुईवटा छ। सुदीपले त काटेको रहेन खोलेको सम्पूर्णलाई पर्यो। कुर्सी कुर्सी राख्नु भ्याउँदैन। थोरै रौ।
अँ, पिन्दिनँ।
यो मर त खाएर यस्तै राउ राउ गरेको छैन। आमामामामा, ल नानी, यसले हम्का हम्का। ल ल, म चिसो पानी लिएर आउनु पर्यो। त्यसो पर काकीको पनि गर्दैन।
गर्दिनँ।
काकी बसेको भए काकीको भिडियो गर्दैन, काकीको भिडियो गर्दैन। हिँड्न काकीकोमा हिँड्न, काकीकोमा जान।
म त बाजे उयो लिनु जान्छु, प्रधान बाजे लिनु जानु पर्यो।
काकीको पनि गर्दैन।
अब अर्कोचोटि।